हजुर,
मायावी चाहिँ अब 5:15मा छ है।
5:15 सुरु हुन लाग्यो अब।
हजुर, 5:15को मायावीको रेडवाला चाहिँ सोल्ड आउट हो, ग्रिनवाला चाहिँ एभाइलेबल छ।
कति? यो कतिजनाले हो?
11 जनाले, 11 जनाले चाहिँ छ।
11 जनाले हेर्नुभयो?
हजुर।
11 जनाको।
फागुन 14बाट देशव्यापी रूपमा प्रदर्शनमा आएका चलचित्रमध्ये लाज शरणमले आक्रामक व्यापार गरिरहेको छ। अधिकांश सिनेमा घरमा यसको सोहरू अन्य दुई चलचित्र मायावी र फेरि रेशम फिलिलीको तुलनामा धेरै नै छन्। दर्शकहरूबाट पनि सकारात्मक प्रतिक्रिया पाइरहेको छ। तर पोखरामा भने लाज शरणमको क्रेज अत्याधिक छ, जबकि मायावीले लज्जास्पद अवस्था भोग्नु परेको छ। पोखराको मिडटाउन सिनेमा घरमा प्राविधिक समस्या देखाउँदै हलले मायावीलाई नै हटाएको छ। तर वास्तविक कारण भने दर्शकको अभाव हो। यस अगाडि पनि पल शाहको चलचित्र रावण प्रदर्शनताका पोखरेली दर्शकहरूले उनी अभिनीत चलचित्रलाई खासै चासो नदेखाएको छर्लङ्गै छ। मिडटाउन सिनेमामा प्रारम्भिक रूपमा मायावीका लागि सो दिने योजना बनाइएको थियो। एक दिन अगाडिसम्म एउटा सो दिने भनिएको थियो, तर एकाएक प्रदर्शनको दिनमा सिनेमा हटाइयो। कारण दर्शकले चलचित्रलाई बहिष्कार नै गरे। एकजना दर्शकले पनि टिकट काट्दै काटेनन्। पोखरामै रहेको मल्टिप्लेक्स अर्को हल क्युएफएक्समा भने यो चलचित्रलाई दुई सो दिएको थियो, तर पहिलो सोका लागि बुकिङ खुलेको 24 घन्टासम्म पनि एकजना बाहेक अरूले टिकट काट्दै काटेनन्। अन्तमा 21 जना हलसम्म पुगे र सिनेमा हेरे। दोस्रो सोमा भने 11 जना दर्शक मात्रै उपस्थित थिए, जसमा टिकट अरूले नै काटिदिएका रहेछन्। फिल्म हेरेर निस्किसक्नु भएको छ। फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। जसले पनि टिकट काटिदिनु भयो, धेरै धेरै धन्यवाद छ उहाँलाई।
भनेको तपाईँहरू टिकट काटेर आउनु भयो होइन?
होइन, हामी 10 जना।
कतिजना आउनु? ए हस्, हुन्छ, धन्यवाद।
Thank you.
यो घटनाले स्पष्ट सङ्केत गर्छ कि पोखराका दर्शकहरूले पल शाहलाई स्वीकार गर्न सकेकै छैनन्। मायावीको सुटिङ पोखरामा नै भएको थियो। स्थानीय दर्शकहरूको सहभागिता न्यून देखियो। पल शाहको स्टारडम खस्कँदै गएको प्रमाण पनि हो। पल शाह जेलमुक्त भए पछाडि पुनः चलचित्र क्षेत्रमा उनी पुजार सार्कीबाट फर्किए। पुजार सार्कीमा 3वटा मल्टी स्टार कास्ट थिए, त्यसैले अपेक्षाकृत रूपमा फिल्म चलिदियो। अन्य फिल्महरूमा भने पल शाहलाई दर्शकले खासै रुचाएको देखिँदैन। कारण हो उनी कारागार मुक्त भए पछाडि एक टेलिभिजनमा हाँस्दै सुनाएको जेल अनुभव थियो, जुन दर्शकका लागि असहज बनिरहेको थियो। दर्शक उनलाई कलाकार स्वीकार गर्नै मानिरहेका थिएनन्। म यस्तो गीत गाउँछु फिल्म ताका दर्शकले पूजा शर्मा र उनको जोडीलाई खुबै रुचाए। त्यस पछाडि फिल्म रामायणमा पूजा शर्माले पल शाहलाई कमब्याक गराइन्, तर रामायणले ठुलो घाटा बेहोरेको थियो। मायावी उनको हिरासत मुक्त पछिको तेस्रो सिनेमा हो, जसको व्यापारले नै उनको भविष्य निर्धारण गर्छ, उनको सिनेमा दिशा निर्देश गर्नेछ। अझै हैरान पार्ने कुरा त के छ भने मायावीको प्रिमियर 2 दिन अगाडि किर्तिपुरको किर्तिपुर सिनेप्लेक्समा आयोजना गरिएको थियो, तर त्यहाँ पल शाह आफै उपस्थित भएनन्। किन? किनभने उनको म यस्तो गीत गाउँछु 2 सिनेमा त्यही सिनेमा घरमा प्रिमियर भएको दिन पल शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। त्यसैले उनी यो हलमा जान उचित ठानेनन् होला। तर राजेश हमाल भने चलचित्रको प्रिमियरमा पुगेका थिए र फिल्मको खुलेरै तारिफ गरेका थिए। राजेश हमाल र फिल्मका केही कलाकारहरूको उपस्थितिमा गरिएको प्रिमियरमा अन्य कलाकार भने उपस्थिति थिएनन्। आगामी आउँदै गरेको दिवाकर भट्टराईले नै निर्देशन गर्न लागेको चलचित्रमा राजेश हमालले काम गरिरहेका छन्। चलचित्र प्रदर्शनको मुखमा हुँदा पनि पल शाह प्रचार प्रसारमा खासै सक्रिय देखिएनन्। ट्रेलर रिलिज कार्यक्रममा बाहेक उनी कतै पनि उपस्थित थिएनन् भन्दा हुन्छ। फिल्म निर्देशक दिवाकर भट्टराई र मुख्य अभिनेत्री उनकी श्रीमती दीपिका प्रसाई फिल्मको प्रचार प्रसारमा जुटेको देखियो। चलचित्रले राम्रो व्यापार व्यवसाय गर्नमा नायक नायिकाहरूको हात ठूलो रहन्छ, जसमा नायक नायिका प्रचार प्रसारमा कतिको अग्रसर भएका छन् भन्ने कुरा पनि रहन्छ। यहाँ पलले फिल्मलाई खासै वास्ता गरिरहेको भने देख्न पाइँदैन अन्य चलचित्रको तुलनामा। मायावीको पोखरामा भएको व्यापार अत्यन्त कमजोर छ। अधिकांश चलचित्र हलमा पहिलो र दोस्रो दिनको अकुपेन्सीले चलचित्रको भविष्य निर्धारण गर्छ, तर यहाँ पहिलो सो नै खाली भए पछाडि भोलि के गर्ने हो भन्नतर्फ हल सञ्चालक लागिरहेका छन्। यो सबै घटनाक्रमले के स्पष्ट पार्छ भने पोखराका दर्शकहरूले पल शाहलाई अस्वीकार गर्दैछन्। आगामी दिनमा पल शाहको सिनेमाको भविष्यले निर्माताहरूलाई उनलाई लिउँ कि छाडौँ भन्ने दोधारमा पार्न सक्छ। यति बेला मिडटाउन सिनेमा घरमा छौँ, हामीसँग सङ्केत सर हुनुहुन्छ। नमस्ते सर।
नमस्ते नमस्ते।
पहिला सुरु चाहिँ मायावीले हल किन पाएन भन्नेबाट सुरु गरौँ है।
हजुर हजुर। मायावीको हामीले लाज शरणम अनि त्यस सँगसँगै फेरि रेशम फिलिली र मायावी तिनवटाकै सो राखेर सुरुमा सो सेड्युलिङ गरेको थियौँ।
हजुर
तर के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ सो सेड्युलिङ गर्ने बेलामा जहिले पनि हाम्रो कस्टमरहरूको इन्क्वायरी कतिको आछ, हाम्रो सोसल मिडियामा कतिको डिमान्ड छ, कस्टमरहरूले कतिको सोधिराख्नु भएको छ र बाहिरको बज कस्तो छ, मान्छेहरूले कुन मुभीको लागि कस्तो रियाक्सन दिइराख्नु भएको छ, अनि हाम्रो अकुपेन्सी कतिको छ होइन, त्यो सँगसँगै अनि हाम्रो अरू सिनेमा हलहरूमा चाहिँ कतिको मुभी गइरहेछ, त्यो सबै डाटाहरू हेरेर मात्रै हामीले सो सेड्युलिङ गर्छौँ। तर त्यो सो सेड्युलिङ गर्ने बेलामा चाहिँ हामीले चाहिँ कुन हिसाबमा गरेको थियौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ लाज शरणमको चाहिँ एकदमै हाई नम्बर अफ इन्क्वायरी भएको भएर चाहिँ हामीले लाज शरणमलाई सबभन्दा धेरै सो दिएर त्यसपछि रेशम फिलिली पहिला एउटा हिट मुभी भइसकेको हिसाबले पनि तिनवटा सो दिएर मायावीको चाहिँ एउटा प्राइम टाइममा 2 बजेको सो दिएको थियौँ।
हजुर
तर हाम्रो वितरकको हिसाबले चाहिँ 200 एटलिस्ट पनि हुनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। तर अब 200 दिनको लागि चाहिँ हामीले सो सेड्युल पब्लिस गरिसकेको भएर त्यो सँगसँगै मुभीको टिकट पनि किनिसक्नु भएको थियो। अब कति त्यसमा चाहिँ अब 40-50वटा रिजर्भेसन पनि थियो अनि 8-9वटा टिकट पनि बिकिसकेको हुनाले त्यो चाहिँ हाम्रो साइडबाट दिन सम्भवै भएन कि।
हजुर हजुर।
किन भन्दाखेरि चाहिँ अब सबैलाई पर्सनल्ली फोन गर्दै हामीले चाहिँ मुभी क्यान्सल भयो भन्न पनि अलि अप्ठ्यारो सिचुएसन हुने भएको भएर चाहिँ हामीले चाहिँ एक सो मात्रै दियौँ। तर एक सो चलाउनु भन्दा चाहिँ अब सो चलाउँदै नचलाउनु पऱ्यो, एक सो चलाएर त काम छैन भन्ने हिसाबको कुरा आइसकेपछि चाहिँ वितरकसँगको मिसकम्युनिकेसनले गर्दा चाहिँ आज हामीले मायावीको सो दिन पाएनौँ भनौँ।
यो फिल्म यहाँ चल्छ कि चल्दैन मायावी?
अभियसली पनि अब उताबाट वितरकबाट राम्रो कुरा आउँछ होइन, अब डिमान्ड अनुसारको हामीले सो दिँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ र हामीलाई हाम्रो मजाको डिसिजन मेकिङमा हाम्रो हिसाबले सो सेड्युलिङ गर्न पाइयो भने पक्कै पनि आउँछ।
जस्तो ठ्याक्कै तपाईँलाई त राखिदिइहालौँ यो कुरा, सायद तपाईँहरूलाई पनि प्रेसर भयो कि अथवा कतैबाट केही आएको हो कि, अब हिजो बेलुकासम्मलाई फिक्स भइसकेको एकाएक हट्यो अनि यहाँ चाहिँ केही व्यक्तिहरू चाहिँ पल शाहलाई पोखरामा चाहिँ बहिष्कारै गरौँ भनेर हिँडिरहँदाखेरि तपाईँहरूले झन् सो हटाइदिँदाखेरि त ओहो पोखरामा केही भएछ कि, पोखरामा केही हुन लागेको हो कि भन्ने झन् धेरै मिसकम्युनिकेसन अफवाहहरू पनि फैलिन सक्छन्। त्यस्तो खालको प्रतिक्रियाहरू तपाईँमाझ आयो कि आएनन्, अथवा बुकिङ के थियो?
त्यो खाले प्रतिक्रिया हामीले दिन खोजेको पनि थिएनौँ एक त होइन।
हजुर
किनभने अब त्यसकै कुरा गर्ने हो भने रामायणको कुरा गर्दाखेरि पल शाह र पूजा शर्माको जुन रामायण मुभी आएको थियो त्यसको सबभन्दा धेरै सो नै मिडटाउन सिनेमाजले दिएको थियो। तर यसलाई चाहिँ हामीले बहिष्कार गरेको भन्दा पनि अब वितरकसँगको मिसकम्युनिकेसन भन्छु म चाहिँ होइन।
हजुर
किनभने त्यति हामीले धेरै सोच दिन नपाउनु अथवा सो दिन नपाउनुमा चाहिँ हाम्रो मुभी होइन, हामीले अब नदे भनिसकेपछि हामीले दिन पनि मिल्दैन नि त त्यो सो, त्यो हिसाबले दिन नमिलेको मात्रै हो।
हजुर हो
हामीले मुभीलाई कति पनि बहिष्कार गरेको छैनौँ, किनभने जब मुभीले कमाउँछ त्यति बेला हलले पनि कमाउँछ। त्यही भएर हामीले कुनै पनि नेपाली सिनेमाजले बहिष्कार गर्ने काम चाहिँ गरेको छैनौँ।
गरेको छैन।
हजुर
जस्तो अहिले बुकिङको हिसाबले हाउसफुल लाज शरणमको छ भन्ने कुरा आयो तपाईँको अनुसार पनि दर्शक आइरहेछन् सर?
हजुर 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 हजुर। दर्शक लाज शरणमको मुभीमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ। बिहान पनि 177 हाम्रो लगभग हाउसफुल नै थियो होइन।
हजुर
दिउँसोको 1:10को सो पनि लगभग पुरै हाउसफुल नै भइसकेको छ। अनि यो हाम्रो फेरि रेशम फिलिली पनि राम्रो अकुपेन्सी आइरहेको छ होइन।
हजुर।
आज हुन त छुट्टीको दिन भएको भएर पनि धेरै मान्छे आउनुभयो होला, तर आज लाज शरणमको चाहिँ बिहानदेखि बेलुकासम्म प्रायः सबै सो हाउसफुल भइसकेको छ अवस्था छ।
उता फेरि रेशम फिलिली
फेरि रेशम फिलिलीको चाहिँ 50% भन्दा माथिको अकुपेन्सी छ, तर हाउसफुल नै भइसकेको छैन। तर एटलिस्ट एउटा हलमा चाहिँ 90 to 100 people चाहिँ हुनुहुन्छ आजको दिनमा, दर्शक छन्।
भनेपछि दर्शक छन्। एक सोलाई पनि कन्जस्ट गर्न सकिएन मायावी भनेपछि।
होइन, यो अपर्च्युनिटी हामीले अब हाम्रो हिसाबले अरूको फिल्म हामीले त्यसै चलाउन मिलेन।
हजुर
हामीलाई पर्मिसन आएको भएदेखि हामीले 100 पक्कै पनि चलाउने थियौँ र त्यो 100मा पनि राम्रो रेस्पोन्स आएको भए त्यसलाई 200, 400, 500 गर्दै बढाउँदै जाँदै थियौँ। किनभने पूर्णबहादुरको सारङ्गी पनि हामीले 100बाट सुरु गरेको हो, तर र बिस्तारै बिस्तारै 12वटा सो बिहानदेखि बेलुकासम्म 12वटा सोसम्म दिएको छौँ पूर्णबहादुरको सारङ्गी। त्यही भएर मुभीले कस्तो गर्छ त्यही अनुसारले सो त बढी नै हाल्नेवाला थियो, त्यो एक सो मात्रै भएर केही पनि दुःख मान्न पर्ने कुरा चाहिँ थिएन त्यसमा चाहिँ।
दर्शकको हातमा हुन्छ सबै।
दर्शकको हातमा हुन्छ सर, हजुर एकदमै।
हस्, हुन्छ, धन्यवाद।
हस्, हुन्छ, हस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।